एकदमै एकदमै गरम भइरहेछ। यस्तो प्रकारमा है बुस्टर पनि मैले चट्टसँगले यहाँ राखिदिइरहेको छु, के गर्नुपर्ने भनेर है। अन्त मैले बोकेको छु है छोला ग्याङ म्याचिस है, एकदम तिमीलाई बधाई छ। खै हेरिदिउँ न तिम्रो सामान प्लिज हेरिदिउँ न।
गर्नुपर्छ, गर्नुपर्छ।
आयो झन् बेसी बाटो बिग्रिएछ हो, केटाहरू देख्नु छैन यहाँनिर।
होइन मैले आज भनेको छैन होला
रेलवे वाटरफल चाहिँ है अहिले चाहिँ एकदमै बढेको रहेछ।
एक्सिडेन्ट क्यामेराम्यान भएको थिएँ होइन, आज चाहिँ फुड क्यामेराम्यान भएर होला।
कस्तो लागिरहेछ हाम्रो वाटरफल्स? मजा लागिरहेछ है।
उकालेर आएको भए चाहिँ म यहाँ पौडी खेल्थेँ।
आमा भेटौँ अब कहिले हुन्छ
अहिले चाहिँ हामी लडाकको राइड गर्छौँ गाइस है।
है भिडियो चाहिँ होइन, तपाईँले एकदम मिलाएर हेर्नुहोस्। सो राइट गाइस है, आज पनि एकदमै घाम लागिरहेछ है। नयाँ दिनको नयाँ ब्लगमा है फेरि पनि तपाईँहरूलाई स्वागत छ एकदमै है। होप हजुर सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइस है। एकदमै वेदर एकदमै एकदमै गरम भइरहेछ। यस्तो प्रकारमा है बुस्टर पनि मैले चट्टसँगले यहाँ राखिदिइरहेको छु। यसलाई धोइदिउँ भनेको है, खोला पनि एकदमै मैला आइरहेको छ नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ फेरि स्क्र्याच लाग्छ भनेर चाहिँ धोएन है। अब हल्कासँगले ल्याएर त्यहाँबाट यहीँ राखिरहेको छु है। कोल्ड स्टार्ट एकदमै मजाले भयो है बिहान है। अन्त अब चाहिँ यहाँबाट एकछिन है अनुपतिर जाउँ भनेर नि एकछिन है। सो है अब त्यहाँ गएर पत्तो हुन्छ होला कहाँ जानुपर्ने के गर्नुपर्ने भनेर है। अन्त मैले बोकेको छु है छोला ग्याङ म्याचिस है, चस्मा होइ यहाँ कस्तो देख्दैछ कमेन्ट गर्नुपर्ने हुन्छ होइन। यहाँबाट निस्क्यौँ गाइस है। अझै अब चाहिँ रेडी भइसक्यो है, बाइक निकाल्नु है। एकदमै अल्छी लाग्दो वेदर भइरहेछ क्या, घाम यस्तो हेभी लागिरहेछ भने नि त्यो के भन्नु तपाईँहरूलाई होइन। त्यो झोला ग्याङ चस्मा पनि लगाइदिएँ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। जे सम्भव बिहानै कोल्ड स्टार्ट गरेको यस्तो डरलाग्दो पोल्छ भने नि के भन्नु है। सो अन्त तपाईँहरूले है हिजोको भ्लग हेर्नुभयो होला है। मेरो अब मैले यहाँनिर अर्को हेलमेट चाहिँ किन नलाएको भन्दाखेरि चाहिँ मेरो चाहिँ त्यो हाम्रो माइकको ज्याक हुन्छ नि, त्यसमा मल्छी पसिदिएर एकदमै है। अन्त अर्को मगाइरहेको छु। एक दुई दिन चाहिँ अब यसरी नै आउँछ होला है भ्लग होइन। अब यहाँबाट निस्क्यौँ जय शम्भु गाई है, पर गएर भेट्नुपर्ने हुन्छ सिधै अनुपमा है त। हेलो
मैले तिमीलाई अचानक माथि आएर मेसेज गरेको थिएँ।
हजुर, त्यो त म अनुपकोमै आउनु आँटेको थिएँ क्या, अनुपकोमै आउनु आँटेको थिएँ कि। यहाँ चाहिँ अहिले चाहिँ मैले को भेटाएँ भन्दाखेरि है, हाम्रो अहिले चल्ती बल्ती होइन, हाम्रो फेसबुक युट्युब खाँदै गरेको मान्छे यहाँनिर बस्नुभएको रहेछ है, मिस एलिना। कस्तो छ हालखबर?
एकदम ठिक छ हजुर सर।
एकदम ल once again nice to meet you है।
Nice to meet you. अचानक भेट भयो। उसलाई मैले इन्स्टाग्राममा टेक्स्ट गरिरहेको थिएँ, के भेट्यो यहाँ अनु पनि भेट्यो, बाइक उयो गर्दै रहेछ।
अच्छा ल यसरी नै खानुपर्ने हुन्छ हामीले पनि राइडिङ कमिटीले चाहिँ है।
गर्नुपर्छ, गर्नुपर्छ।
आयो
गरमले मर्न आँटिसकेको।
किन कराउँछ फेरि ऊ चाहिँ? के छ हिरो, कङ्ग्रेचुलेसन।
कहाँ आएको तिमी चाहिँ?
छैन त अन्त, धन्यवाद धन्यवाद छैन त अन्त।
कहाँ खासमा तिमी?
अब चाहिँ गाई चाहिँ मेरो फोनले फुर्सद पाउने भयो है केटा, नभए चाहिँ उसलाई पनि साह्रै पर्थ्यो नि त, गाह्रै पर्थ्यो है। ल एकदम तिमीलाई बधाई छ।
धन्यवाद धन्यवाद धन्यवाद।
खै हेरिदिउँ न तिम्रो सामान प्लिज हेरिदिउँ न प्लिज।
अहिले हेर न, अहिले हेर न,
आयो हाम्रो है मिसको बाइक
अलिअलि लुक रहेछ, छोडिदियो। कति धुनु भएको थियो?
के भएछ?
कहाँ छोड्छ त?
वास गर्न है किन?
ऐसे चलेगा हौ, यहाँ गएको यहाँ न पान्दैछ पाइपै म 3 दिन कन्टिन्यू भइसक्यो आजसम्म आएको।
ए म पनि त्यही चाहिँ धुनिँदै आएको। गाई चाहिँ अब चाहिँ हामी है, मेरो चाहिँ अनसडन प्लान है, हामी चाहिँ अब म अस्ति पनि गएको एकचोटि, अनुपको त 10 चोटि यस्तो भइसक्यो होला है। रेनबो फल्स जाँदैछौँ हामी है, एकदम है हाम्रो
त्यसले को कोलाई लगेर गइसक्यो? त्यसले को कोलाई लगेर गइसक्यो?
आम्मो यता टेन्सन त त्यही छ यता चाहिँ।
आयो त्यो त यहाँ हालिदेऊ न।
आयो ब्यागमा हालिदिनु कि ल है। अब एकछिन यहाँ बस्ने, अनुपले के के किन्नु गएको छ, त्यहाँबाट चाहिँ हामी अब निस्किनु पर्ने चाहिँ झटपट लटपट म हेर्दैन अनि अनुप।
कहाँ राख्नु यो?
गाई चाहिँ दुईजनाले मलाई छोडिसक्यो है, एक्सपल्स जस्तोमा खतरा कुदिन्छ नि त, त्यहाँदेखि अनुपले मलाई छोडिसक्यो, कहाँ पुगिसक्यो है। म चाहिँ यसरी कचरा जस्तो लट्ठ्याक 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 गरेर जाँदैछु होइन। अन्त अस्तिको पानी परेको कारणले गर्दाखेरि है झन् बेसी बाटो बिग्रिएछ हो, केटाहरू देख्नु छैन यहाँनिर है। दुईजना चाहिँ जाँदैछ भनेर जाँदैछ, आराम आरामले जानुपर्ने हुन्छ, केही छैन है।
पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ यहाँदेखि उता लानु पनि पाउँथ्यो नि त बाइक। सो अहिले चाहिँ हामीले लानु पाउँदैन रहेछ है। सो हामीले चाहिँ बाइकहरू चाहिँ यहीँ छोडेको छौँ, एउटा दुईवटा। ल बस्दै गरौँ है राम्रोसँगले, हो नि।
किन
नभए चाहिँ यहाँबाट जानु दिन्थ्यो नि, परेसम्म पुग्थ्यो नि त। गरमले दामी हुँदैछ।
नो भन दियोस्।
ओ ओ बधाई बधाई छ तिमीलाई,
तिमीले चाहिँ हरेक
बधाई छ नयाँ फोन होइन?
बधाई बधाई छ।
हेर्नु न, कङ्ग्रेचुलेसन।
लो ए त्यो त न्यु फोन त्यही भनेर त बधाई भनेको हो, के भन्नु अब।
न्यू फोन
त्यस्तै छ हाम्रो इलाकाहरू चाहिँ, के कस्तो लाग्छ?
एकदम ठिक छ, नयाँ लाग्यो।
ठिक छ। के भयो बोल्दैन त ऊ त?
होइन, अहिले लडेर
यो वर्ड चाहिँ कतिजनाले युज गरेको होला, मेरो साथीले पुरा कमेन्ट गर्नुपर्ने हुन्छ भनेर।
जो सब जो आयो पनि मैले उसलाई राम्रोसँग
यो चाहिँ हो नि त, उसको त भित्रबाट चाहिँ उसको के एउटा हुन्छ नि अब क्युटनेस निकाल्छ क्या उसले हामीलाई जो आए पनि। तर मलाई त कहिले पनि भन्दैन लड्छ लड्छ ढुङ्गा झर्छ भनेर।
भनेको छैन मैले। अच्छा भनेको छैन भन ल, होइन भनेको छैन भन न ल।
चाहिँ यहाँनिर चाहिँ यस्तो भएको रहेछ नि त, त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ बाइकहरू ल्याउनु नदिएको रहेछ है। सो यहाँ आउँ, यस्तो भएको रहेछ है। आमामामा। चाहिँ फेरि पनि आइपुगेको छु है म रेनबो वाटरफल्सको त्यहाँनिर। सो अस्तिको हप्ता बहिनीसँग आयो होला, अहिले चाहिँ म साथीहरूसँग आएको छु है। अन्त अनुप र हेल्ना चाहिँ तल छ है, एकदम रिल्स बनाउँदैछौँ। अनि रेनबो वाटरफल्स चाहिँ है अहिले चाहिँ एकदमै बढेको रहेछ, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ है हिजो हाम्रो पानी पऱ्यो नि त, सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ नभए चाहिँ अस्ति चाहिँ तल तल गएर पनि होइन उयो गरिरहेको थियो क्या, पौडीहरू खेलिरहेको थियो। सो अहिले चाहिँ है बाटो पनि बिग्रेछ, वाटरफल्स पनि एकदमै बवाल गइरहेछ, तर पानी चाहिँ एकदम मैला मैला टाइपको क्या।
एक्सिडेन्ट क्यामेराम्यान भएको थिएँ होइन, आज चाहिँ गुड क्यामेराम्यान भएर होला।
त्यो पसिना चुन्दैछ, चुको छैन पसिना उसको त त्यस्तो छैन त।
भयो
अँ ठिकिरहेछ,
पुगिरहेको छ।
कस्तो लागिरहेछ हाम्रो वाटरफल्स?
मजा लागिरहेछ।
मजा लागिरहेछ है।
तर मलाई खुट्टा खाने यार ओह्रालो बेसी भयो।
त्यो बुट खोलेर काठमा हालेर हेर्नु होइन बरु। गाइस है बोल्ने चाहिँ सुन्दैन होला होइन, यहाँनिर हेर्नु नि इन्द्रेणी लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है, चट्ट लाएर है। अन्त हिरो यहाँनिर आमामा बवाल बवाल बवाल। चाहिँ अब हामीले अघि ल्याएको कोक हामीले खानुपर्ने हुन्छ यहाँनिर। अर्को पनि निकाल्नु न नि, के गर्ने अन्त यहाँ? हँ नर्भस भयो रे।
के गरेँ
ल कोक खाऊ, कोक हामीले कोक खानुपर्ने हुन्छ।
मलाई लुगा लिएर आएको भए चाहिँ म यहाँ पौडी खेल्थेँ।
आमा सही हो। के भन्छ अघि चाहिँ हामी त्यो खिच्दाखेरि सबैजना पछाडि थियो, अब उनीहरूले खिच्दाखेरि अब हामी पछाडि बस्नुपर्ने हुन्छ है। आमा गाइस अब चाहिँ हामीले है इन्स्टा 360मा सर्ट लिनुपर्ने हुन्छ है बवाल तरिकामा। हेर्नुहोस् होला है, एकदम इन्स्टाग्राममा पनि आउनेछ है हाम्रो सर्ट्सहरू है एकदमै बवाल तरिकामा। सोला ग्याङ म्याचेस। चाहिँ मैले पनि एक सुट चाहिँ ल्याएँ इन्स्टा 360मा है। अब एलिनाले पनि लिँदैछ उपर, अनुपको टर्न हुनेछ यो पछाडि एकदमै। Thank you so much, चप्ली मेरो बगाएको थियो ल्याइदिनु भयो एकदमै, तपाईँको लागि एकदमै धन्यवाद। अब तपाईँको जुत्ता भिज्ने चान्सेस छ यहाँनिर धेरै नै देख्दैछु मैले।
तेरे मेरे दरमियाँ है।
अनदेखी अनसुनी कोही दास्तां लगने लगी अब जिंदगी खाली ए मेरे बिन तेरे बिन तेरे बिन तेरे कोई कलिस है हवाओं में बिन तेरे। त के त नि यहाँ कस्तो लाग्यो यो फर्स्ट अनेस्ट रिभ्यू?
मजा लाग्यो।
दामी है, आउनु सक्छ नि अरू मान्छे पनि होइन।
अझै मलाई त कस्तो दामी दामी भिडियो सुट गर्नु मन पऱ्यो।
अब एक दिन मजाले है एकदम लिएर त्यो तपाईँको हुन्छ नि त्यो हल्का पकाउने सकाउने लिएर चाहिँ होइन बनाएर हान्नुपर्ने हुन्छ दामी प्रकारमा। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको है, बेसी भिडियो सिडियो चाहिँ गरेन किनभने अस्ति पनि आएको थियो नि त। सो त्यो हुने कारणले गर्दाखेरि चाहिँ हल्का फुल्का गऱ्यो, हाम्रो मेहमानलाई है एकदमै खिचिदियो फोटो सोटो। अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको। बाई। ल अब निस्क्यो यहाँबाट है, यस्तो उपाले हिँड्नुपर्छ, झट्ट टट्ट लाएर चाहिँ है। यहाँ चाहिँ तल चाहिँ मजा आउँदै थियो हो, यसो पानी खेल्नु होइन। सो अब यहाँ उकालो चाहिँ तलदेखि चाहिँ यहाँ उकालो आइपुग्दा चाहिँ मेरो गाडै मस्क्यो। एकछिन अब यहाँ रेस्ट गर्नुपर्ने हुन्छ मजाले। त्यहाँबाट अझै झन् बाइक चाहिँ यस्तो तात्तिरहेको होला होइन, के भन्नु त्यहाँ बस्दाखेरि है। त्यो गोप्रोले फेरि त्यही भन्दैछ है, रिपेयरिङ भन्दैछ, फेरि गोप्रो फर्मेट भन्दैछ है। फेरि अहिले अनुपको रुममा गएर चाहिँ मैले यसको व्यवस्था गर्नुपर्ने हुन्छ है। सो अहिले बाइकमा पुगेर भेट्छु ल। गाइस अब एक एकवटा बाइक निकाल्नुपर्ने हुन्छ। अहिले यहाँ गुरुजीले यो निकाल्छ। ल है गुरुजी,
अर्को बाइक
ल ल यो केटाहरू म्याम कमन, दामी भएर आएछ मौसम पनि।
55 नम्बर अस्ति रेस खेलेको नम्बर पछाडि।
कहाँ कहाँ छ? ए यहाँ पनि छ त रेस खेलेको नम्बर हाम्रो एल्लाको। ल गुरुजी,
यो बाइकमा चाहिँ पुरानो रिस्ता छ नि फेरि।
ए उठाले रे देवा, उठाले रे बाबा।
आयो म त के भन्न सक्दिनँ है। ल सो अब यहाँबाट निस्क्यौँ है, अब रोड थामा गएर भेटौँ ल। अब गोप्रो पहिला गएर अनुपकोमा त्यहाँनिर बनाउनु पर्ने हुन्छ मैले। अब चाक चाहिँ यस्तो पोल्छ होला कि अब थाहा हुन्छ।
A few moments later.
गाई चाहिँ माथिबाट पनि आइपुग्यो, हामी एकछिन रेस्ट गऱ्यौँ। त्यहाँबाट चाहिँ हामी यहाँ खाजा खान आँटेको है मिस सेलिना यहाँनिर है। अनुपले चाहिँ अब खाँदैन होला, अब मलाई यसो लाग्दाखेरि अनुपले पनि खाँदैन नि चिकन त, मलाई थाहा छ नि त्यो।
म त खान्छु कि म त तिमीले अहिले रिसेन्ट केसले गर्दा खानु नहोला जस्तो लाग्यो नि मलाई त।
अँ ए होइन म खान्छु नि, खान्छु। सो अब यो खान्छौँ है, दुईजना राइडमा जान्छौँ। अब चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ गाइज है। अब यो टट्ट लगाएर खाउँ त है। अब चाहिँ म चाहिँ यहाँबाट छुट्टिनु पर्ने अवस्था हुन्छ है। अर्को पनि यहाँ लिएर राखिहाल्छ। ए म त अनुपको त यो पो होला भनेको उता छ है। सो ल मिस सेलिना राम्रोसँगले जाने है, एकदम भेटौँ अब कहिले हुन्छ।
चाँडै नै हामी डरलाग्दो राइड गर्छौँ गाइस है, तपाईँहरूलाई मनपर्छ होला।
अँ
छिटो नै हामी प्लान गर्दैछौँ।
ल है सेलिनाको बाइक। ल अनुप राम्रोसँग जाऊ दुईजना भेट्दै गरौँ ल।
भरे आउँछु भरे ल म।
ल ए त्यही त भनेको त के गर्ने भनेर आउने हो, भरे आउला त्यसो भए। र चाहिँ उता राम्रोसँग पुऱ्याउँछ नि होइन।
तिमी यता जान्छ कि म यहाँ काम छ उता आउनु।
ए अँ ल
A few moments later.
Alright guys चाहिँ अहिले चाहिँ म भन्ने घर आइपुगिसकेँ। अनि बाइक पनि मैले सधैँको जग्गामा थन्काइसकेँ है। अनि छोला ग्याङ म्याचेस चस्मा र अनि गोप्रोमा अझै अर्को प्रब्लम आइसकेको छ गाइज है। ब्याट्री चेन्ज गर्नुपर्छ होला या के है, पुरै यस्तो फ्लक्चुएट हुँदैछ गाइज है। स्क्रिन चाहिँ एकदम उसमा बसेको छैन। सो एकदम मजा आयो, एकदम अचानक भेट भयो है एलिना अनि अनुपसँगै। अनुपमा त म गइबस्छु, अनुपकोमै गएको थिएँ एलिनासँग है। सो मजा आयो आज है, धेरै दिन बाद भेटायो होइन, यस्तो भ्लगिङ सगिङ भयो है। सो माचिस चस्मालाई लगाइदिउँ। सो है आजको लागि चाहिँ के कसो हुन्छ है भिडियो चाहिँ होइन, तपाईँले एकदम मिलाएर हेर्नुहोस्। अन्त त्यही हो, अब चाहिँ बाइक पनि राख्यो है। सो आजको लागि चाहिँ भ्लग यता व्यवस्था हुन्छ है। होप हजुरहरूलाई यो भिडियो कताबाट मन पऱ्यो प्लिज लाइक गरेर जानु, सब्सक्राइब गरिदिनु अनि धेरै माया दिनुहोस्। अनि लास्टमा पोस्ट गर्नु नबिर्सिनु होला गाइस। बाई।